नमस्कार, हामी चाहिँ कोरी जाने सिलसिलामा चाहिँ अहिले यहाँ पर्खाइमा छौँ, गाडीको पर्खाइमा। पानी ठुलो परिरहेछ, हेर्दै जाउँ कस्तो हुन्छ।
बर्खायाममा है हामी चाहिँ आज यस्तो तर वेदर चाहिँ अब खुल्छ के।
अब खुल्छ कि यो असारमा पानी नपरेर कहिले पर्छ त? परिहाल्छ नि पानी त, पानी पर्ने स्वाभाविक नै हो।
यता मेरो छोरा, हेलो। अनि यता केमा खान थियो मेरो बाबुमै चिल ओ चिली थेमेन वा ए गाउँलेहरू रहेछ नि त।
गाउँको भयो।
बहिनीहरू पनि कोरी नै पुग्ने होइन त?
हजुर नि हो।
हो त, आज तसा बसिन्छ होइन? अब हामी पुल जाने हो है। यो चाहिँ एकदम अग्लो र लामो पनि हो कि साँच्चीकै हुन त यो क्या यसरी पुल उबै।
तपाईँ अगाडि बोल्दै जानु, म खिचिदिन्छु। हामी चाहिँ अहिले त्यो लामो पुलमा चाहिँ हिँड्दैछौँ। एकदमै पुवालोले ड्याममै ढाकिरहेछ।
तल हेऱ्यो भने चाहिँ डरलाग्दो खोला।
त्यही देखिँदैन।
My God, यस्तो बादलै माथि हिँडेको जस्तो फिल भइरहेछ हौ साँच्चीकै। आया, तिमीलाई अलिअलि मनमा डर त छ है? अँ कसम, ओ my God, डरलाग्दो भइरहेछ होइन? कस्तो भने नि यो बुइ कस्तो महसुस भयो त यति लामो पुल क्रस गर्दा भाइ?
दिएको छ नि
के तर गाउँ सबै ढाकिएको अवस्था। आमा बेसी बेसी ल चौनामै भाउ मम्मी बजे।
सबैजना नमस्ते। गुजु नमस्ते।
वा यो चाहिँ सिक्लेस गाउँ 14 नम्बर होमस्टे। वा 14 नम्बर होमस्टे। दिलु गुरुङको परिकारहरू चाहिँ साह्रै मिठो हुन्छ। माउले
मेरो त्यो फोटोग्राफीको नजर देखेन तिमीहरूले कस्तो दामी देख्छ त्यो एडिट गरेर राख्यो भने कति राम्रो देख्छ त्यो अथेन्टिक।
गाउँ। हेलो, यहाँहरू सबैजनालाई होमस्टे नम्बर 14मा स्वागत छ।
हेलो नमस्ते।
के दिदी त डेन्जर।
आउने बेला हामी तिनजना थियौँ, अहिले ग्रुप बढिरहेछ हाम्रो।
ग्रुप बढिरहेछ हाम्रो। अब यहाँबाट पनि हामी सँगसँगै, तर नानीहरूको हिँडाइ देख्दाखेरि आज भरे तसा पुग्दाखेरि 7-8 बज्ला जस्तो छ।
5 दिनको यात्रा जस्तो लाग्छ हेर्दाखेरि।
5
खाएपछि खाने नखाएर खाएपछि बोलाउँछु भने तलतिर
बोलाउँछ अब खाएपछि।
यो
है म त केही भन्न सक्दिनँ अहिले।
एक पसारो खाऊ अब। के अरे तिमीले कसो यसो पसारो भन्थ्यौ त?
यहाँ
रास हुन्छ, पसारो हुँदैन,
पसारो हुँदैन यस्तोमा।
रास हुन्छ।
रास, एक रास खाऊ।
लगाए चप्पल
पानी परेको अवस्था।
अगाडि भएको
मामुजो निकैले या त्यहाँ।
लगाऊ के भयो चप्पल होइन।
अहिले चाहिँ हामी खाना खाएर सिक्लेसबाट चाहिँ हिँड्दैछौँ।
कोरीतर्फ, पर एकदमै पानी परेर ओ my God जुत्ता सबै भिज्ने भयो। ओ पारी चाहिँ ताङतिङ गाउँ। कुर के हो खास कुरो, भिज्यो जुत्ता? दुईटा जुकाले टोक्यो।
अहिले म जुगा सल्काउँछु।
खै खै कान्छी आउलाको होइन, हातमा कसरी जाने?
त्यो यो टेकिरहेको छु नि, त्योबाट चढ्दै चढ्दै आएछ क्या।
ए बाख्रा चरेर आइसक्यो बाजे र छनिलुवा।
ए त्यहाँ ताउ फुटेर
ल आइज आइज।
हजुर हो। नमस्ते, आराम हुनुहुन्छ?
आराम छ, आराम छ। ए कोर्केर जाने हो?
अँ, कोरी जानु लाग्यो, हिँड्नै सकिँदैन जस्तो छ।
त्यो टाढछु हो, मेरो गएको छ।
ल आइज।
ल।
अनि अगार हेर्न पेट टन टन हुँदै आएको छ है। आमामामा हेर्न पेट है।
हिजो आएको भए तसम्म भेट्थ्यो तपाईँहरूले।
को भेट्थ्यो?
तसम्म भेट्थ्यो भनेको हामी माथि गएको थियो कि हिजो।
ए हो तसो छ म गुरुङ गार्डन लाई कोरी जाँदाखेरि चाहिँ यहाँ चियापान गरेर। हेलो रामदाई, तलारी ला ल अब आइपुग्यो। कहाँ आइपुग्यो रे नम? तस। यस फाइनल्ली हामी चाहिँ तस खर्कामा गोमा होटेलमा आइपुग्यौँ है। होटेल गोमा यामा ओ पारी ताङतिङ झलाला वारी सिक्लेस झलाला।
फेरि चिसो आउने दिन त चचर हिँड्न थाल्यो चिसोमा।
पनि सँगसँगै
माइलो
हजुर दिदी, दिन त चचर हिँड्न थाल्यो म नि अनि सँगसँगै।
ल हाम्रो कोठा ल पझ मै मैले त स्याङ्ग्यौँ त सर।
अन्त त डर लाग्दै छ।
Hello good morning. अब हामी चाहिँ कोरीको लागि हिँड्दैछ होइन।
कोरीमा चाहिँ पुग्ने तयारीमा छौँ।
आज दोस्रो दिन।
दोस्रो दिन आज चाहिँ भोलि फर्किन्छौँ। टी सर्ट छैन क्या, प्यान्ट छ।
यो चाहिँ यहाँबाट देखिने सुन्दर दृश्य है। पुरा हरियाली छ तर जुका साह्रै धेरै।
आज घाम ला। कालाको टुसा टुसा खाने मुसा, मुसा खाने बिरालो, कस्ती पर्ली केटी कस्तो होला घरबार, हिपी लाउँछ पिरालो। तिम्रो हाम्रो हेर पुरानो जोडा, बागमतीमा छोपम त हात गोडा।
चिजले गीत गाएको यो वनमा हुने रो भन्छ हाम्रो त गुरुङ भाषामा त के अरे यसलाई होइन, के भन्छ नेपालीमा मलाई थाहा छैन। घेरेर घेरेर हेर्नु यस्तो टोक्दो रहेछ। यो कोरी ट्रेकमा आउनेहरूले चाहिँ तसादेखि माथिको ट्रेकमा सेकेन्ड डे चाहिँ लामो पुरै शरीर ढाकिने कपडा लाएर आउनुपर्ने हुँदो रहेछ है। यो अनुभव गरेँ हामीले होइन। मेरो छोरा र मेरो चाहिँ यो
काठमाडौँको जेठा हुन गयो लेटा,
कोरीको फर्स्ट ट्रेक होइन छोरा। नमस्ते बाबु। सन्च म आऊ। आमा स्या स्या नै भिङै
सुन्दर
वा तार कैटा मिया बा।
त्यहाँपट्टि छ, यहीँ छ कि म त्यो हेरेर जान्छु।
ए अँ।
अब हामी फेरि हिँडेको खाना खाएर
त्यहाँ त निर्जला छ।
निर्जला छैन, मधु थापाहरू सुनिमा गुरुङहरू
है।
कहाँ यतै
पोखरा गयो तिनीहरू।
बाबु यहाँ thank you. मिठो खाना खुवाएकोमा धेरै धेरै धन्यवाद। ल यही भाइ अँ ल। यस्तो राम्रो राम्रो फुल। ल अब हामी नजिक नजिक आइपुग्यौँ है कोरीको। हामी यो भेडी खर्का आइसक्यौँ। अब ऊ माथिपट्टि छ अरे क्या भेडा। अब धेरै भयो, 2 किलोमिटर। यस होइन, 2 होइन, 2.5 किलोमिटर जति अलमोस्ट। होइन प्राङ होइन, साँच्चीकै हो।
पुरा भनेर 5 किलोमिटर भन्ने बिर्सन आएर।
प्राङ होइन,
2.5 किलोमिटर हिँडेपछि आधा त भन्नै बाँकी थियो भन्नुहुन्छ।
होइन होइन,
कस्तो राम्रो है।
ट भन न, ट ट गुरुङ भाषामा ट भन्छ फुललाई।
म त जान्थिस् के। ए म त मेरो टर ट
ल है, तिन चाहिँ आइपुग्यो अब। ए यहाँबाट त अब आवाज गरेर नि सुनिन्छ अरे कोरी।
हस्, छिगा कहाँ छ छिगा?
फुल फुल्यो है पारी हिमालमा बेटा, बढ्दै जाउँ है जाले रुमालमा।
प्रस्तुति सकिआउस्।
अब हामी कोरी पुग्नु पुग्नु लाग्यौँ।
ए नर्स भेटियो कोरीको माथिमा, लौ न डिग्री लगाइदेऊ छाती।
बागलुङ कालियामा बागलुङ बजारमा बाघको शालिक। अच्छा के हो रे? एका जोडी परेवा कालिका मलाई बनाइदेऊ दिलको मालिक। ल है, ल है नर्सहरू दिनु पर्यो।
फेरि आउन भन्नु।
अस्पतालमा आए मन रमाउँछु, प्रेसर नाप्छु भन्दै हात समाउँछु। बागलुङ बजारमा, बागलुङ बजारमा बाघको शालिका परेवा देऊ न कालिका मलाई जुराइदेऊ दिलको मालिक। ल है।
अब नर्सलाई बनाउँछु मोडल, छुट्ने बेला फोन नम्बर छोडल।
बागलुङ बजारमा, बागलुङ बजारमा बाघको शालिका जोडी परेवा कालिका मलाई जुराइदेऊ मालिका। ए अस्पतालमै मनको बात खोलौला, फोनमा होइन फेसबुकमा बोलाउँला। बागलुङ बजारमा बाघको शालिका जोडी परेवा देऊ न मलाई जुराइदे दिलको मालिका।
ए के ल्याएको हो ठुलै छ झोलानी, तिनजनामा कुन रोज्ने होला।
तिनटै रोज्दा मनलाई ठेस हुन्छ, म गर्ने पति मिलाई बेस हुन्छ।
होइन त मगर्नी नानी, मान्छे अनुहार पनि उस्ता उस्तै देखिन्छ हौ, चुन्टे चुन्टे परेको। हाँ,
हाइट पनि ट्याक्क मिल्छ।
मगर्नी पनि हाइट पनि मिल्छ, साइज पनि मिल्छ। ल ल अर्को आयो
ए कस्तो स्या भएको छ गाउनीलाई, फेरि चित्त दुख लाने।
बाउनी। ल आयो। हामी चाहिँ अब कोरी आइपुग्नु लाग्यो। फेरि कोरी आइपुग्ने बेलामा पानी परेको छ। I think it's not good weather, तर होपफुल्ली भरे बेलुका अनि भोलि बिहान खुल्यो भने चाहिँ सम्भवतः हामी चाहेको जस्तो भ्यू देख्न पाउँछौँ। लगभग 5-6 वर्ष पछाडि चाहिँ फेरि कोरी आइपुगेको छु। हामीले चाहिँ ए ngolsyo मारा होइ होइ ngolo मारा नै माया क्योलाई पछि त मिनो सारा। यो गीतको सुटिङ पनि गरेको थिएँ, अलिकति क्लिप्स यहाँनिर। सबैजना टिमलाई एकदम धेरै सम्झेको छु। चिजो तल आउँदैछ। नाम्स्यो ह्याजे सरखा खाजे सैङ्गला तोयाजे हो। अब हामी चाहिँ होटल न्यानो कोरीतिर जाँदैछौँ। आइसफल कोरी पनि त्यतै रहेछ। के हो होम्स होम अनि कोरी नमस्ते होटल चाहिँ त्यता रहेछ होइन। अनि हामी चाहिँ माथि होटल न्यानो कोरीतिर जाँदैछौँ। हामी चाहिँ अहिले होटल न्यानो कोरी आइसक्यौँ। नमस्ते बाबु, सन्जन मूल्य।
गाह्रो त है।
तर सजिलै आइपुग्यौँ हामी त। अन्नपूर्ण हिमालयले खुलेको छैन। यो चाहिँ कोरीबाट देखिने बेलुकाको भ्यू, साँझको होइन। ए यहाँ हिउँ पहिरो गयो है, हिउँ पहिरो गयो। वाउ, आमामामामामा।
कस्तो साउन्ड आएको ठुलो है।
अँ आइज न छोराले तल, देख्यो र तिमीले?
आमा तलसम्म आएको छ यहाँबाट।
साउन्ड हेर त,
त्यो मान्छे भयो भने त उडाइदिन्छ नि फेरि।
एबिसी जाँदा हुने यस्तै त हो नि, पत्तै नपाई माथिबाट आउँछ होइन, अनि मान्छे मारिदिन्छ नि। ए पानी यता आएर राम्रो देख्थ्यो, उता पो बग्यो।
शेर गुरुङ।
शेर गुरुङ है, सबैभन्दा पहिला यहाँ चाहिँ होटल खोलेको चाहिँ उनीहरूले रहेछ होइन।
शेर गुरुङ
यो न्यानो कोरी सबभन्दा पहिला खोलेको रहेछ।
न्यानो कोरीको प्रोपाइटर नै उहाँ हुनुहुँदो रहेछ।
Thank you so much.
हे कोरी आउँदा न्यानोमा आउनुहोस्, थरी थरी सुविधा पाउनुहोस्, माटो काटी चापरी आलीमा, धेरै झोरीमा खोज सानो
रिदम हालेर ताली बजाएर है ल।
रिटर्न हाल्नु।
हराउली नि यही ज्यानको पालीमा, कोरी आउँदा न्यानोमा आउनुहोस्, थरी थरी सुविधा पाउनुहोस्, माटो काटी चपरियालीमा धेरै झोरी नखोज सानो करौली नि यही ज्यानको पालीमा।
माटो काटी चपरियालीमा।
Thank you so much.
ओहो, thank you.
जाने हो।
हाम्रो बहिनीहरूसँग हिजो बेलुका एकदम रमाइलो भयो गफ, मेरो गफ सुनिदिनु भएकोमा धन्यवाद। बाई।
Bye bye.
कस्तो लाग्यो त न्यानो कोरी?
दामी।
रमाइलो छ है। ल फेरि फेरि हामी अर्को पटक चाहिँ दामी वेदरमा आउनुपर्छ है। यो अलिक बर्खायाम होइन। ल बाई। गुराँस फुल्दा आउनुपर्छ।
वैशाखतिर आउनुपर्छ।
ल बाई।
बाई।
यो एकदमै राम्रो इन्भाइरोमेन्टमा छ न्यानो कोरी होइन। फेरि पनि यहाँहरू सबैजनालाई thank you so much. Hello भाइ, कस्तो महसुस भइरहेको थियो तिमीलाई?
हेलो। राम्रो बाहेक म अरू केही भन्न सक्दिनँ।
Oh my god.
यस्तो राम्रो ठाउँमा आएर चाहिँ कसरी नराम्रो भन्छ, पागल हो पागल।
Bye bye Kori, bye. Finally हामी चाहिँ कोरीबाट फर्कियौँ, किनभने चिजको पनि धेरै कामहरू अनि मेरो कान्छो छोराको आज बर्थडे हो, त्यही भएर फर्किनु पर्ने भयो हामी चाहिँ। किनभने यस्तो राम्रो ठाउँ चाहिँ छोडेर फर्किनै मन लाग्दैन नि होइन। हुन त हरेक चिजको चाहिँ सकारात्मक र नकारात्मक पक्ष हुन्छ होइन। अब यो प्रकृतिसँग रमाउनको लागि नेटवर्क नहुँदासँग जति रमाउनु भएको छ यहाँको पर्यटकहरू है, उहाँहरू चाहिँ ए सबैजना उतैबाट टिकटकहरू डाउनलोड गरेर ड्राफ्टमा राखेर टिकटक बनाउने अनि फेरि त्यसै म गर्ने। अब पोस्टहरू त गर्नु पाएन नि त, अब अरू गीतहरू पनि सर्च गर्नु पाएन इन्टरनेट नभएको कारणले गर्दा। अनि फेरि अब इन्टरनेट भएको भएदेखि चाहिँ सबैजना सायद नेटमै भुलिन्थ्यो होला, कुरा गर्थ्यो होला होइन, को कोसँग, आफ्नो साथीभाइहरूसँग, फ्यामिलीहरूसँग होइन। त्यसले चाहिँ अलिकता त्यही हो, सकारात्मक नकारात्मक दुइटै पक्ष हुन्छ। र पनि अब परिवारहरूसँग बस्नको लागि, बोल्नको लागि म यहाँ छु, यस्तो गतिविधिहरू अपडेट गराउनको लागि र प्लस यहीमा पनि अब अरू फोटो भिडियोहरू अपडेट गर्नु पाउने, टिकटकहरू फेरि तत्कालै अपडेट गर्न पाउने सुविधा भएको भएदेखि चाहिँ सायद एक रातको लागि आउने पर्यटकहरू 2-3 रात पनि बस्न सक्थ्यो कि भन्ने मलाई लाग्छ है। Thank you. अनि स्पेसल्ली चिज म मेरो छोरा चाहिँ एकदमै अचानक कोरीको ट्रेकको प्लानिङ गरेको थिएँ अनि समय व्यस्त थियो चिजको पनि मेरो पनि, र पनि अब मेरो छोराको चाहिँ इक्जाम भ्याएको अवसर पारेर हामी चाहिँ यसरी आएको। मेरो टिम पनि सबैजना आउने चाहना राख्दा राख्दै पनि मैले उहाँहरूलाई चाहिँ ल्याउन सकिनँ। उहाँहरूलाई एकदमै धेरै क्षमा चाहन्छु, किनकि कोरीमा चाहिँ एकदमै प्याक छ यो बेला होइन। अनि मौसम पनि त्यति राम्रो थिएन, पुरा जुक्का लाएर है। अनि फेरि यता माथिपट्टि चाहिँ फेरि त्यो किराले टोकेर कस्तो गाह्रो भएको थियो। र पनि यहाँ आएपछि चाहिँ त्यो दुःख कष्टहरू सबै भुल्ने ठाउँ छ कोरीमा। हरूलाई पनि कोरी आउन सक्नुहुन्छ यस्तै यस्तै खालको भ्यूहरू हेर्नुको लागि है। मेरो छोरा र चिज चाहिँ उहाँनिर पुगिसकेको छ, म चाहिँ पछाडि पछाडि भिडियो गरेर हिँडिरहेको छु। ल हाम्रो
अर्ग्यानिक।
रामदाईको होटल गुरुङ गार्डन 1 2 3 4 5 6 7 8 9 10 11 थरी।
कहाँबाट सुरु गरौँ भन्ने
अनि यता भान्जाहरू सघाउन आएको रे नि त, मामाको भान्जाहरू हो र। हे भगवान्, चटनी छुट्यो रे। ल यस्तो खालको परिकार खान मन छ भने चाहिँ ढोरामा गुरुङ कटेज आउनुहोस् है हजुर।
आउनु होला।
Thank you video हेरिदिनु भएकोमा। अनि रोधिं प्रोग्रामको युट्युब च्यानललाई पनि माया गरिदिनु होला। म चाहिँ प्रोग्राम र यो अब यात्रा म जहाँ जहाँ जान्छु त्यहाँको विविध गतिविधिहरू र है राम्रो ठाउँहरूको एक्सप्लोर पनि हुने, आफ्नो संस्कार संस्कृति संरक्षण सँगसँगै त्यो ठाउँहरूको विभिन्न ठाउँहरूको त्यो पनि सुन्दर दृश्यहरू पनि देखाउने प्रयास गर्नेछु। अनि मलाई सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा राख्दछु। अनि धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। Thank you so much, thank you.